दर्शकवृन्द, आजबाट प्रदर्शनमा आएको चलचित्र परिवर्तनले बक्स अफिसमा पहिलो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यो चलचित्र आज कति हलमा कति सोका साथ प्रदर्शनमा आएको थियो, साथै चलचित्रले बक्स अफिसमा आज पहिलो दिन कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। विगतमा निखिल उप्रेतीसँग थुप्रै हिट, सुपरहिट तथा ब्लकबस्टर एक्सन फिल्म निर्माण गरिसकेका निर्देशक विजय केरुङको निर्देशन, त्यसैगरी दीपक शिवाकोटीको कथा तथा शिवम अधिकारीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो परिवर्तन, जुन चलचित्रमा अहिलेका नयाँ पुस्ताका एक्सन अभिनेता सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्धर, सुभाष मेचे, हेमन्त बुढाथोकी, पुकार भट्टराई, बुद्धि तामाङ, सरोज खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले PG certificate यानि कि प्यारेन्ट गाइडनेस सर्टिफिकेट प्राप्त गरेको छ। यसको अर्थ यो फिल्म 16 वर्षभन्दा मुनिका दर्शकले हेर्न गएमा अभिभावकको मातहतमा मात्र हेर्न पाउनेछन्। दर्शक महानुभावहरू, शिव ढकालले खिचेको फिल्मलाई बन्दे प्रसादले सम्पादन गरेका हुन्। चलचित्रमा एसडी योगीको सङ्गीत छ भने चलचित्रका द्वन्द्व निर्देशक श्री श्रेष्ठ हुन्। दिव्यासी फिल्म्सको ब्यानरमा निर्माण भएको यो चलचित्रमा दीपक शिवाकोटीको लगानी छ। राम्रै चलिरहेको पोल्ट्री फार्मलाई बन्द गरेर उनी फिल्म निर्माणमा होमिएका हुन्। अब यसबाट उनलाई कतिको फाइदा हुन्छ त्यो भने आउने दिनले बताइहाल्छ। यो चलचित्र आज पहिलो दिन माघको 9 गते वसन्त पञ्चमीको उपलक्ष्यमा देशभरको मल्टिप्लेक्समा 124वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मलाई नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले आफ्नो 16वटा आउटलेटमा 34 सो उपलब्ध गराउँदा देशको दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआई सिनेमाजले आफ्नो देशभरको 5वटा आउटलेटमा 16 सो उपलब्ध गराएको छ। त्यसैगरी बिग मुभिजले 300, वान सिनेमाज नयाँ बानेश्वर र कालीमाटीमा 900, एफक्युबमा 400, त्यसैगरी रञ्जनामा 200, किर्तिपुरमा 300 गरी यो फिल्मले आज लगभग त राम्रै सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो फिल्म रिलिज अघि नै चलचित्रको हाइप राम्रै थियो। टिजर ट्रेलरले राम्रो हाइप बनाएको थियो। चलचित्रले बक्स अफिसमा आज लगभग त 4,46,285 रुपियाँको एडभान्स बुकिङका साथ मैदानमा उत्रिएको थियो। फिल्मले आज केही हलहरू हाउसफुल पनि गरेको थियो। चलचित्रले बक्स अफिसमा हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार आज पहिलो दिन लगभग त 9-10 लाख हाराहारीको ओपनिङ गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले परिवर्तन फिल्म हेर्नुभयो कि नै? यदि हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि। सबैको जय होस्, सबैको भलो होस्।